दृश्यमा देख्न सक्नुहुन्छ, तुरुन्तै उद्धारको लागि महानगरपालिकाको टिम खटिएको छ।
नगरपालिकाले इमिडिएटली एक्सन हुने बित्तिकै यहाँ आउनुलाई म चाहिँ गौरवकै कुरो मान्छु।
सशस्त्र प्रहरी सहित नेपाल प्रहरी लगायत सुरक्षा निकायको टिम तुरुन्तै दुर्घटना हुने बित्तिकै आएको छ। रुख ढलेको छ, एकजनालाई घाइते बनाएको छ, तर तत्काल उद्धारमा महानगरपालिकाको टिम।
यो अफिस चाहिँ यो विदेशीहरूलाई आउने भोलिन्टियर गर्न आउँछ, उनीहरूलाई टिबेटियन भाषा पढाउने सिकाउने एउटा अनि चाहिँ काम गर्छ।
ए, टिबेटियन भाषा सिकाउने कुन कुन देशको हुन्छन् यहाँ?
नेपाली टिबेटन। त्यो चाहिँ अब अमेरिकन हुन्छन् होला प्रायः जस्तो, म नि यहाँ धेरै हुन्न, मलाई त्यति जानकारी छैन त्यो बारेमा चाहिँ।
ए, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 को यो जुन विदेशीहरू पढ्ने ठाउँ रहेछ, विदेशी बालबालिकाहरू भनौँ अथवा विद्यार्थीहरू पढ्ने ठाउँ, एकदम शान्त वातावरण देखिन्छ। यद्यपि यो हरियाली, यो रुखबुट्टा र एउटा रुख ढलिसकेपछि यहाँ केही व्यक्तिमा क्षति पनि पुगेको भन्ने कुरा छ। मानवीय रूपमा केही घाइते भएको अवस्था छ भने नजिकै तपाईँले कम्पाउन्ड बाहिर घर देख्न सक्नुहुन्छ, व्यक्तिको घर।
डर त लाग्यो नि, लागिहाल्छ नि, त्यता ढलेको भए हामी नै पर्थ्यौँ भनेर डर त लाग्छ।
हजुर,
आज हुनुहुन्न थियो, अहिले भ्याकेसनमा विद्यार्थीहरू हुनुहुन्न।
घाइते हुने चाहिँ नेपाली नै हुन्?
घाइते हुने हाम्रो कर्मचारी नेपाली नै हो।
ए, के गर्दै हुनुहुन्थ्यो उहाँहरू चाहिँ?
उहाँहरू पानी परेर यहाँ खाना खाइरहनु भएको थियो, खाना खाइरहँदाखेरि चाहिँ यो हावा लाएर रुख ढल्यो, रुख ढलेपछि अनि घाइते हुनुभयो।
है,
हजुर,
बेटर हुनुहुन्छ नि, बेस्ट मध्ये बेटरै हुनुहुन्छ नि उहाँ त अब।
हजुर, उहाँहरूको एक्सन तुरुन्तै छ त्यसो भए, होइन?
हजुर हजुर। अब यहाँ पनि यहाँहरू सबैजना यति भन्ने साथ आइहाल्नु भयो होइन।
हो,
अब पहिले पहिले साथ आउँदैन थियो होला पक्का नि।
हजुर, भनेको जनताहरू बालेन शाहको कामबाट खुसी छन्।
उहाँले सबैलाई फोन गरेर सकाल गरेर धेरै धेरै खुसी हुनुहुन्छ। हामी धेरै खुसी छौँ हामी त उहाँप्रति त।
एकदमै ठुलो क्विक रेस्पोन्स गरेर चाहिँ यति छिटो टाइम समयमा आइदिएर चाहिँ यहाँ चाहिँ ठुलो धनजनको चाहिँ क्षतिबाट जोगिएको छ।
क्षति हुनबाट जोगिएको छ।
त्यसमा चाहिँ सिङ्गो महानगर टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
इन्सपेक्टर एलिजा नेपाल सहितको टिम यहाँ खटिरहेको छ। नमस्ते म्याम, के भएको रहेछ खास यहाँ?
नमस्कार। यहाँ दिउँसो पानी पऱ्यो भने यो रुख ढलेको छ।
हजुर हजुर,
एकजना मान्छेलाई यहाँ खाना खाँदै हातमा सानो दुई टाँका लगायो, चोट लाग्यो।
चोट पनि लाग्यो एकजना मात्रै?
एकजना मात्रै खाना खाँदै गरेको केटा मान्छे हो।
ए, उहाँलाई हातमा भन्ने चाहिँ अवस्था सामान्य छ होला।
सामान्य छ अहिलेलाई त, त्यस्तो छैन।
ए, कति बजेको घटना रहेछ? 3-4 बजे?
त्यस्तै दुई दिउँसो भनेको छ, यति भन्ने टाइम छैन।
ए, अब अहिले एपिएफको टिम पनि देखिरहेका छौँ, सशस्त्र प्रहरी लगायत महानगर प्रहरी।
हामी सबै छौँ, एबिएफको टिम छ, महानगर प्रहरी हुनुहुन्छ, स्थानीय मान्छेहरू हुनुहुन्छ, घरधनीहरू पनि हुनुहुन्छ।
हजुर।
मतलब त्यो घरधनी त बाहिर हुनुहुन्छ, अब त्यो उहाँहरूले दिनुभएको छ जसलाई काम गर्नलाई उहाँहरू हुनुहुन्छ, सबैजना लागिरहेका छन्।
ए, यता छिमेकीको घरमा केही असर गरेको छ कि छैन?
छिमेकी घरमा असर गरेको छैन, तर यो रुख पछि झरेर गर्ने सम्भावनाहरू देखिएको छ।
ए
त्यो भित्रभित्र, त्यो रुखको भित्रभित्र प्वालहरू छन्।
ए, त्यो हिसाबमा अरू पनि क्षति होला, अरू रुख पनि केही होला कि भन्ने डर?
हजुर, त्यो डर छ।
ए, यहाँ हामीले सुनेअनुसार यो विदेशी विद्यार्थीहरू पढ्ने ठाउँ भन्ने पनि सुनियो।
हजुर हजुर, पढ्दै अब आज बिदा परेको हो र, नत्र यहाँ पढ्दै गरेको बेला पऱ्यो भए चाहिँ अप्ठ्यारो।
अझ क्षति हुन्थ्यो। ए, भनिसकेपछि त अझ अरू बार अथवा पढाइ हुने टाइम भएको भए झन् क्षति हुन सक्थ्यो।
हजुर हजुर।
मानवीय क्षति एकजना चाहिँ उहाँको हातमा चाहिँ 9-10 टाँका लागेको छ, मैले हस्पिटल लिएर लगेको भर्खरै। अरू क्षति हुनु पाएन, उहाँ डिस्चार्ज भइसक्नु।
डिस्चार्ज भइसक्नुभयो उहाँ? ए, टाँका लाएर होइन, धन्न हातमा परेछ।
हजुर हजुर हजुर, होइन त्यस्तो थिएन, जटिल थिएन, हामीले सबै चेकअप गर्दा उहाँ सामान्य अवस्थामै हुनुहुन्छ।
ओहो, टाउकामै परेको भए त खतरनाक हुन्थ्यो।
अब महानगरपालिकाले बहुत राम्रो काम गर्नु भएको छ, अब उहाँहरूले गर्दै पनि हुन्छ, मेरो शुभकामना पनि छ उहाँहरूलाई। उहाँहरूले ढल निकासका कुराहरूदेखि लिएर यो सहरीकरणलाई अलिकति व्यवस्थित गर्ने, सहरीकरणलाई व्यवस्थित गर्ने, बाटो चौडा गर्ने अनि उचित ढलको निकास गर्यो अनि फोहोर मैलालाई सही तरिकाले व्यवस्थापन गर्यो भने अब ढल निकासमा फोहोर मैला पनि ढलमा लगेर फालेको कारणले पनि ढलहरू ब्लक भएको छ। फोहोर मैलालाई व्यवस्थित गरेर ढलको उचित निकास गर्ने हो भने यो समस्याको समाधान हुन्छ।
हस्, thank you sir. हस्, thank you, thank you.
हस्, धन्यवाद, धन्यवाद।
मेरो मङ्गल तामाङ, मेरो घर त्यही हो, त्यो अगाडिकै।
कहाँनिर बस्नुहुन्छ? ए, त्यो घर हो?
हजुर हजुर।
त्यो घरमा त केही क्षति पुगेन नि?
त्यो अलिकति जस्तामा अलिकति त्यो लोडले होला, अलिकति थिचेर चाहिँ पानी गएछ भित्र।
ए, यो दुईटा रुखले जोगायो तपाईँलाई होइन?
अब त्यो हजुर, यो रुखले गर्दा, यो रुख नभए त डाइरेक्ट जाने।
उता लड्थ्यो।
यो रुख त खास यहाँ थियो, यतापट्टि थियो, कसरी उतापट्टि पुग्यो चाहिँ अचम्म भयो कि।
ए अँ, भनेको
यो चाहिँ त्यो हावा यता उता दस लागेको छ यो, त्यसले गर्दाखेरि चाहिँ उतापट्टि पुस गरेको छ कि यो।
अँ, ए ए ए
यसको हाँगा बिरुवा त यतातिर थियो, यो घरमाथि थियो।
अँ,
अब यो कसरी उता पुग्यो, अब मैले छक्क भएर आएको छु कि म त।
ए ए ए
मैले चाहिँ बिचको रुख ढल्यो होला भनेर कि म त।
ए
घरमा बुहारीले फोन गर्नुहुन्थ्यो, ल आउनु त यहाँ तर त लथालिङ्ग भयो, ल आउनु पर्छ चाँडो भनेर कुदेर आएको त परबाट हेरेर त यो रुख त ठिकै छ, फेरि कुन लड्यो भनेर यो भएन भएन भने यो सिरिजको बोर्ड भएर यो चाहिँ ढलेछ कि यो चाहिँ।
ए, मानवीय क्षति जे होस् हुन पाएन, एकजनालाई घाइते त हुनुभयो होइन? ए
तपाईँको यहाँ फेरि पानी पनि जमेछ फेरि पहिलेदेखि नै, पानीले गर्दाखेरि जर।
यो कसको जग्गा यो?
यो हुन त अब शेर्पाहरूकै हो यो, तिनीहरू तिनजना दिदी बहिनी छ क्यारे, उनीहरू चाहिँ अमेरिकातिर कहाँ हुनुहुन्छ अहिले चाहिँ होइन।
ए ए
मैले चाहिँ 15-16 वर्ष अगाडि देखेको, त्यसै मैले देखाएको छैन उहाँहरूलाई।
ए अँ,
अब यहाँ चाहिँ यो ल्याङ्ग्वेज पढाउने के के पढाउने हो यो उहाँहरूले पढाउनु हुन्थ्यो।
ए
कोभिड पछि चाहिँ बन्द बन्द जस्तो छ, अरू टन्नै छ।
यो रुख त अरू पनि रहेछ, तपाईँहरूलाई डेन्जर भयो क्या हो?
पहिलेदेखि मैले पहिल्यै भने यो रुख यति ठुल्ठुलो छ, लड्यो भने भोलि के गर्ने? अब भनेको यहाँको अब बस्नेहरूलाई भन्यो, उहाँले हाम्रो घर होइन, अब हामीले ओनरलाई कुरा गर्छ भन्नु पनि ओनरले मान्दैन भने सुन्दैन सुन्ने।
ए
यो खास यो बिचको पनि दुइटा थियो, यस्तो थियो, अनि उतापट्टिको चाहिँ बल्ल कराउँदा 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 बल्ल बल्ल काटिदियो त्यो चाहिँ।
अँ ए अँ
अब यो पनि बिचको अलिअलि छाङछुङ गरेर थियो, अब पछि बढेर ठुलो भइहाल्यो पनि।
हो ए भनेको थप जोखिम अझै पनि कायम छ त है।
अझ बाँकी नै छ, बाँकी नै छ, यो तिनवटा अझ बाँकी छ।
दृश्यमा देखिरहनु भएको छ यति बेला पक्कै पनि बालेन शाहले तुरुन्तै टोली पठाउँछन् र काम हुन्छ भन्ने दृश्यमा महानगरपालिकाको टोलीले पुष्टि गरिरहेको छ। सशस्त्र प्रहरी सहित नेपाल प्रहरीको केही टिम पनि खटिरहेको छ। मुख्यतया यति बेला काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलको टिम खटिरहेको छ। यो क्षेत्र जहाँ चाहिँ रुख ढलेर अवरुद्ध भएको थियो, यो टहरा लडेको थियो, यहाँ बस्ने ठाउँ लडेको थियो, खाने ठाउँमा क्षति पुगेको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा सदस्यज्यू हुनुहुन्छ देव बज्राचार्य। नमस्ते हजुर, यो के भएको रहेछ यो रुख ढलेको?
नमस्ते हजुर। हजुर हजुर, यो आज चाहिँ अहिले करिबन कति 3 बजेतिरको चाहिँ यो हावाहुरीले र ठुलो यो बर्सातले चाहिँ एउटा यो हाम्रो यो एसआइटी भन्ने सिट अध्ययन केन्द्रमा चाहिँ यो रुख ढलेर चाहिँ यहाँ स्थानीय वरिपरि घरमा चाहिँ अलिकति क्षति पुगेको र यहाँ टहरामा चाहिँ बसोबास गर्ने चाहिँ हाम्रो चाहिँ स्थानीयहरू चाहिँ अलिकता चाहिँ धेरै सुरक्षित भएको अवस्था आएको छ र तर यो रुखले ठुलो धनजनको क्षति चाहिँ गर्ने चाहिँ भ्याएन।
हजुर हजुर हजुर, भ्याएन तैपनि एकजनालाई सामान्य चोट लाग्यो भन्ने कुरा आएन एक दुईजनालाई?
हजुर, एकजना चाहिँ हाम्रो एकजना भाइलाई चाहिँ अलिकति छेउमा चाहिँ लागेको छ।
ए विदेशी पनि पढ्नु हुँदो रहेछ होइन?
यो अध्ययन केन्द्र एकदम हेर्नु न, वरिपरि कति हरियाली छन्, पुरै शान्त इन्भाइरोमेन्ट, एकदमै यो त मेडिटेसन गर्ने ठाउँ जस्तो छ होइन, एकदमै।
हो हो। अब यो तपाईँहरू खटिरहनु भएको छ वडादेखि महानगर प्रहरी सशस्त्र प्रहरीको टिम, यो भनेपछि क्लियर गरिदिनुहुन्छ अब जनताको?
यो चाहिँ अलिकता चाहिँ रुखहरू ट्रिमिङ गरेर चाहिँ यसमा अलिकता चाहिँ वरिपरि भएको बासिन्दाहरूलाई चाहिँ अलिकता सुरक्षित वातावरणमा चाहिँ सेफ ल्यान्ड गर्नको लागि अब यहाँ चाहिँ हाम्रो राजु पाण्डे सरको टोली, महानगरको राजु पाण्डे सरको टोली, हाम्रो शिव पौडेल सरको टोली, किशोर भट्टराई सरको टोली र विशेष अहिले फिल्डमा चाहिँ यहाँ एलिजा म्याम, अझै एलिजा नेपाल म्यामको र तपाईँहरूको साथ सहयोगले गर्दाखेरि यहाँ सम्पूर्ण चाहिँ अहिले चाहिँ रुख कटान चाहिँ ट्रिमिङहरू भइरहेछ।
हजुर हो हजुर हो। अब अहिले यहाँहरूले यो के रुख अब ट्रिमिङ गर्दै हुनुहुन्छ, हटाउँदै हुनुहुन्छ?
अहिले यो ट्रिमिङ गऱ्यो, पन्साउने जति सकिन्छ अहिले, अब पानी पनि पर्न आएको छ, तत्काल जति सकिन्छ त्यति गर्ने, न्यूनीकरण।
ए घटना घटेको सूचना आउने बित्तिकै तपाईँहरू मुभ हुनुभयो त्यसो भए?
हजुर, तुरुन्त थाहा पाउने बित्तिकै हामी 10 मिनट पनि लागेन। म बौद्ध उता राम बङ्गाहिटीमा त्यो खाल्डो पऱ्यो भने त्यहाँ खाल्डो पुर्दै थिएँ, त्यहाँदेखि लोकल मान्छेहरू बोलाएर त्यो खाल्डो पुर्दै थिएँ।
ए
अनि थाहा पाउने बित्तिकै हामी तुरुन्तै यता।
ए हस्, thank you so much Eliza Nepal inspector साहब, महानगर प्रहरी बल र उहाँहरूको टिम सशस्त्र लगायत नेपाल प्रहरीबाट पनि सायद हुनुहुन्छ र खटिरहनु भएको छ यहाँ।
धन्यवाद।
हामी देखिरहेका छौँ सुरक्षा निकायका व्यक्तित्वहरू।
मेरो नाम श्याम कुमार प्याकुरेल।
तपाईँ यहीँ काम गर्नुहुन्छ?
म हप्ताको एक दिन चाहिँ यो एग्रिकल्चर कन्सल्टेन्ट भनेर म यो गार्डनको चाहिँ कन्सल्टेन्टको लागि अहिले यो जुन क्षतिको रूपमा लियो, रुखको हाँगा काट्नुपर्ने भन्ने, रुखको हाँगा काट्नुपर्ने थियो, तर यो यहाँ ढलको निकास राम्रो नभएको कारणले पानी जमेको छ।
ए
पानी जमेपछि तपाईँहरूले राम्रोसँग त्यो भिडियो खिच्नु, त्यो रुखको जरा कुहिएको छ, पानी लक भएको छ त्यहाँ होइन।
ए
त्यो लक जरा कुहिएको कारणले त्यो रुख ढलेको, किनभने हावा लाग्दैमा प्रकृतिमा भएको रुख सबै लड्दैनन्। यहाँ चाहिँ मेन इस्यु भनेको यो ढल निकास राम्रो नभएको र ढल यहाँ पानी लक भएको कारणले गर्दाखेरि त्यो निकास यदि पानीको निकास भइदियो भए तपाईँले अहिले पनि भिडियोमा देख्न सक्नुहुन्छ त्यहाँ पानी जमिरहेछ। त्यो घटनास्थलमा जुन ठाउँमा रुख ढल्यो त्यहाँ पानी जमिरहेछ।
ए
त्यो पानीको ढलको निकास यदि व्यवस्थित तरिकाले महानगरले गरे भए अहिले माङकालमा पनि ठुलो जोखिम भएको थियो, त्यो पानी म त्यहीँ थिएँ।
हो हो, डुबान छ है, डुबान छ,
त्यो अवस्थामा ढल डुबानलाई व्यवस्थित गरिदिएको भए यो दैवी प्रकोप कम हुन्थ्यो।
कम हुन्थ्यो।
मेरो सुस्मिता राई।
कहाँनिर बस्नुहुन्छ नि?
हामी यहीँनिर हो, यही घरमा। हजुर।
ए केही आवाज आयो त्यति बेला?
अह, आवाज त सुनिनौँ। अब त्यत्रो ठुलो हावा हुन्डरी आइरहेको बेला आवाज त सुनिनौँ एकैचोटि।
ए हावा चलेको थियो मजाले?
हजुर, डह्रो हल्लिरहेको थियो। अनि हामी त डरले भित्र गइहाल्यौँ।
अँ ए
अनि डरले भित्र गएपछि त भरे भरे रोकिएपछि चाहिँ थाहा पाएको, अलिक पछिबाट।
ए अनि त्यो तपाईँहरू बस्ने घरतिर त्यो साइडमा केही असर त गरेन?
अह, केही पनि असर परेन।
धन्न रुख यता ढलिदियो होइन, उता ढलेको भए क्षति पुग्थ्यो।
हजुर हजुर हजुर।
महानगर प्रहरीबाट inspector Kishore Bhattarai, inspector Eliza Nepal सहितको टोली र जुन विपद हाम्रो फायर ब्रिगेडबाट हुनुहुन्छ महानगर प्रहरी बलका ध्रुव भुजेल लगायत सशस्त्र प्रहरी बलबाट नेपाल प्रहरीबाट केही व्यक्तित्वहरू हामी देखिरहेका छौँ। वडा नम्बर 6 भन्ने बित्तिकै तपाईँहरूको बौद्ध क्षेत्र आसपास पनि डुबान हुन्छ, कपन पनि डुबान थियो, तपाईँहरूले खोला खन्नुभयो, अहिले समाधान छ भन्ने कुरा, जनताको घर घरमा पसेको छैन भन्ने कुरा आएको छ।
हजुर हजुर।
आज पनि भयङ्कर ठुलै पानी पर्यो, केही रिपोर्टिङ छ? अन्त कहाँ कहाँ क्षति पुग्यो?
अब आज विशेष भन्नुपर्दाखेरि अब यो प्रकृतिलाई कसले छेक्न सकिन्छ हेर्नुहोस्। यो सबभन्दा अहिले ठुलो चाहिँ अहिले हाम्रो चाहिँ बौद्धद्वार मार्गदेखि यो हाम्रो चाहिँ तल धुर्सासम्म चाहिँ अरुणिमा स्कुलसम्म चाहिँ ठुलै चाहिँ त्यहाँ एउटा भएको छ। त्यसपछि कपन चखुन्चा खोला त अब हजुरहरूलाई पूर्व त जानकारी नै छ, त्यसमा पनि यो माङकाल चोक पनि डुबान भइरहेको अवस्था र बौद्ध विश्व सम्पदा सूची भएको बौद्धनाथ सुद्धा पनि आज एकदमै नराम्रोसित त्यो एक तिनवटा नदीको सङ्गम भने जस्तो तरिकाले त्यहाँनिर यस्तो चाहिँ आज डुबान भइरहेछ।
हो, हजुर, डुबान भयो है,
यो हामी सम्पूर्ण नेपालीको लागि एकदम दुःखदायी कुरो छ यो हेर्नुहोस्।
त्यही त नि।
अब यसको लागि चाहिँ एउटा एकदम एक्सपर्ट विज्ञहरू चाहिँ एउटा अध्ययन स्थलमै खटाउनु हुन पनि म चाहिँ अब हाम्रो मेयर साहबलाई म विशेष आग्रह गर्न चाहन्छु।
हेर्नुहोस् त।